दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, कान्तिपुर मिडिया प्रणालीका अध्यक्ष कैलाश सिरोहीलाई जिल्ला अदालत धनुषाले 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। नागरिकता किर्ती आरोपमा अनुसन्धानका लागि मंगलबार पक्राउ परेका सिरोहिया अदालतले आज 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय मार्फत सिरोहीलाई 5 दिन हिरासतमा राख्न माग गरेको भए तापनि जिल्ला न्यायाधीश चुडामान खड्काको इजलासले सिरोहीलाई 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सहकारी ठगी विरुद्ध सडकमा उत्रिने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ भने रवि लामिछानेको पनि राजीनामा माग गर्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सांसदीय छानबिन गर्नुपर्ने मागलाई लिएर झन कडा हुने निर्णय गरेको छ। आज बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सो निर्णय गरेको हो। यसअघि यही मागलाई लिएर सांसद अवरोध गर्दै आएको नेपाली काङ्ग्रेसले सडक आन्दोलन गर्ने भएको हो। बुधबार बसेको नेपाली काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सडक आन्दोलन गर्ने र रवि लामिछानेको राजीनामा पनि माग्ने निर्णय गरेको छ। प्रथम चरणमा नेपाली काङ्ग्रेसले काठमाडौँमा प्रदर्शन गर्ने बताइएको छ। त्यसपछि सहकारी प्रकरणमा प्रभावित सहरहरू पोखरा, चितवन, रूपन्देही र अन्य सहरहरूमा पनि आन्दोलन गर्ने बताइएको छ। नेपाली काङ्ग्रेसले यसअघि यो प्रकरणमा भातृ सङ्घ सङ्गठनहरूलाई सडकमा उतारेको थियो। अब पार्टी नै सडकमा उत्रिँदै गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्ने घोषणा गरेको छ। यसैबीच यता रवि लामिछानेको निशानामा शेरबहादुर देउबाको परिवार रहेको छ। आर्जु राणा देउबा र छोरा जयवीरमाथि अनुसन्धानको तीव्र तयारी गरेको खुलासा भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका नेता र आफन्तहरूलाई धरपकड गर्ने तयारी गरेका हुन्। आइतबार मात्रै सांसदमा प्रतिशोधपूर्ण सम्बोधन गरेका रवि लामिछानेले नेपाली काङ्ग्रेसका केही नेताहरू र उनका आफन्तहरूलाई छानी छानी धरपकड गर्ने र प्रमाण नपुगे डामेर छाड्ने तयारी गरेको कतिपयले आरोप लगाएका छन्। यसैले नेपाली काङ्ग्रेसले रवि लामिछाने विरुद्ध आन्दोलनमा उत्रिने समेत बताइएको छ। मंगलबार कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोहीलाई पक्राउ गरेपछि उनको निशाना पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी डाक्टर आर्जु राणा देउबा र छोरा जयवीर तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापातिर रहेको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु र मन्जु खाँडको नाम जोडिएको थियो। त्यतिबेला एमाले नेताहरू र केपी शर्मा ओलीका स्वकीय सचिवको समेत नाम जोडिएको थियो। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा भन्दा जग्गा प्रकरणमा र अकुत सम्पत्ति आर्जनको प्रकरणमा जोड्दा सहज हुने भएकाले रवि लामिछानेले त्यसका लागि प्रहरी खटाइसकेको समेत कतिपयले खुलासा गरेका छन्। टिकापुरको सार्वजनिक जग्गामा आर्जु देउबा राणाको नाम जोडिएको भन्दै प्रहरीले छानबिन गरिरहेको छ। टिकापुर जग्गा प्रकरणमा अनुसन्धान सजिलो हुने भएकाले त्यहाँबाट तान्न खोजिएको हो, प्रहरी स्रोतले बताएको छ। आर्जुलाई टार्गेट गरेरै सीआईबीका डीएसपी नेतृत्वको प्रहरी टोली टिकापुर पठाइएको छ। कैलालीको टिकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सरकारी सार्वजनिक जग्गा इनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले स्थलगत अनुसन्धान अगाडि बढाइसकेको छ। सरकारी कागजपत्र किर्ता गरी जग्गा इनामिना गरेको देखिएपछि सीआईबीले यस सम्बन्धी विस्तृत अनुसन्धान गर्न डीएसपी नेतृत्वको टोलीलाई यसै साता फिल्डमै खटाएको जानकारी प्राप्त भएको छ। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री रहेको सेवा सुविधा पाउने गरी 2053 सालमा नयन बहादुर स्वर टिकापुर विकास समितिको अध्यक्ष भएका थिए। उनले 2055 सालमा समितिको अध्यक्षको जिम्मेवारी सम्हालेकै समयमा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आर्जु राणा देउबालाई समेत जग्गा उपलब्ध गराइएको भन्दै अनुसन्धानका लागि सीआईबी परिचालन गरिएको बताइएको छ। यसैबीच यता कैलाश सिरोहिया पक्राउबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख खोलेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा बढ्दा हो हल्ला।
होहल्ला गर्न आवश्यक नभएको टिप्पणी गरेका छन्। नागरिकता कृत्य सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ परेका सिरोहियाको मुद्दा अदालती प्रक्रियाबाट टुङ्गो लाग्ने उनले बताएका छन्। उनले भने, यो अदालतले प्रक्रिया अगाडि बढाउन भनेपछि अदालती प्रक्रिया मैले बुझेको छु, बढ्ता हो हल्ला गर्नु आवश्यक छैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकारले रेसिपी साध्ने भन्ने आरोप छ नि भन्ने पत्रकारको जिज्ञासामा उनले यसमा कुनै सत्यता नभएको जिकिर गरेका छन्। त्यो गलत हो, उहाँसँग किन रेसिपी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। गृहमन्त्री व्यक्तिगत रूपमा नै आउनुभयो भएको छ नि भन्ने प्रश्नमा भने जिज्ञासामा उनले जवाफ थियो, त्यो मान्छेले भन्ने कुरा मात्रै हो, उहाँ अदालती प्रक्रियाबाट निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, त्यो हल भइहाल्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध समाचार लेखेकै कारणले सिरोहीमाथि प्रतिशोध साधेको आरोप यति बेला लागिरहेको छ। तर सिरोही पक्राउबारे प्रधानमन्त्री प्रचण्डले अदालती प्रक्रिया हो, बढ्ता हो हल्ला गर्न जरुरी नभएको भन्दै प्रतिक्रिया जनाएका छन्। दर्शकवृन्द, यसैबीच यता कैलाश सिरोहियाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै होइनन् भनेर स्पष्टीकरण दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको घटनाबारे आफ्नो धारणा प्रस्तुत गरेको हो। बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले विज्ञप्ति जारी गर्दै आफूहरू लोकतान्त्रिक मूल्य मान्यतामा प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपालको संविधानमा निर्दिष्ट नागरिक स्वतन्त्रता, मौलिक हक, मानव अधिकार, प्रेस स्वतन्त्रता तथा निष्पक्ष र समकक्ष न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यता प्राप्त आफू प्रतिबद्ध रहेको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि रासपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेर पक्राउ गरेको आरोप लगाएपछि महामन्त्री मुकुल ढकालले एक विज्ञप्ति जारी गर्दै आफूहरू लोकतान्त्रिक मूल्य प्रतिबद्ध रहेको जनाएका छन्। यसैबीच उनले भनेका छन्, धनुषा जिल्ला अदालतको अनुमति लिएर कीर्ति नागरिकताको गम्भीर अभियोगबारे अनुसन्धान गर्न प्रहरीले हिजो व्यवसायी कैलाश सिरोहीलाई पक्राउ गरिएको तथ्य हाम्रो जानकारीमा आएको छ। नागरिकको आत्मसम्मान र खुला लोकतान्त्रिक समाजका सम्पूर्ण हक अधिकारको उपयोगमा आँच नपुग्ने गरी विधिको शासन अनुरूप कदम चाल्न नेपाल सरकार सक्षम छ भन्नेमा हामी विश्वस्त छौँ, उनले बताएका थिए। विधिको शासनको अर्को सौन्दर्य हो, कानुन भन्दा माथि कोही हुँदैन। जोसुकै शक्तिशाली भए तापनि, जतिसुकै शक्तिशाली भए तापनि कानुनको पालनमा सबैले गर्नै पर्दछ भन्ने मान्यता स्थापित हुन लोकतन्त्रको जित भएको उल्लेख उनीहरूले गरेका छन्। विज्ञप्तिमा भनिएको छ, कोही कोहीलाई छुनै हुन्न भन्नु समानती कायरता हो। यस्ता पूर्वाग्रहको बलमा मुलुकको राजनीतिक प्रणाली विकृत हुँदै गएको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रहेको बताइएको छ। विगतमा लोकतन्त्र स्थापनाका लागि लडेकाहरूप्रति रासपा पार्टीको उच्च सम्मान गर्ने उल्लेख गर्दै विज्ञप्तिमा भनेको छ, तर एक समयको योगदानको बहानामा केही व्यक्ति, दल र संस्था भ्रष्टाचार र गैरकानुनी मिलीभगतमा निरन्तर संलग्न भएको पाइएमा पनि कानुनी उन्मुक्ति हुने अनैतिक अपेक्षा हामीलाई अस्वीकार्य रहेको रासपाले बताएको छ। यसैबीच रासपाले नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै नभएको पनि बुझाइ रासपाको रहेको छ। अदालतको अनुमति लिएर प्राप्त आधार सहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन होइन। यसको अपव्याख्याले प्रेसलाई स्वतन्त्र होइन, अनुचित लेनदेनको दासी सञ्चालन बनाउँछ, विज्ञप्तिमा भनिएको छ। न्यायको विधि पुगोस्, सञ्चार माध्यमहरू लोभ, तरास र सौदाबाजीमा अस्त्र बने भने राज्य जाग्नु पर्दछ भन्ने सन्देश जनतामा जाओस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। अन्ततः लोकतान्त्रिक कानुनी राज्यको जित होस्, रासपाको विज्ञप्तिमा उल्लेख गरिएको हो। दर्शकबिन, यसैबीच कैलाश सिरोहिया पक्राउको विषयलाई लिएर नेपाल स्थित अमेरिकी दूतावासले प्रतिक्रिया जनाएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउको विषयलाई लिएर नेपाल स्थित अमेरिकी दूतावासले प्रतिक्रिया जनाएको छ। दूतावासले बुधबार एक विज्ञप्ति मार्फत प्रतिक्रिया जनाएको हो। दूतावासले अमेरिकाका निमित्त प्रेस स्वतन्त्रता, जवाबदेही र पारदर्शिता मार्गदर्शक सैद्धान्तिक भएको उल्लेख गरेको छ। यसैबीच प्रेस स्वतन्त्रता, जनताका मौलिक हक अधिकारहरू सुनिश्चित गर्नेबारे नेपाल सरकार र नेपाली जनताले पनि समर्थक संवाद गर्ने भन्ने आशा दूतावासले जनाएको छ। अझ परिपूर्ण मुलुक बन्ने दिशामा आफ्नो प्रयास जारी राख्दै गर्दा अमेरिकाका निमित्त प्रेस स्वतन्त्र, जवाबदेही र पारदर्शिता मार्गदर्शन सिद्धान्तहरू हुन्।
यसैबीच कठिन सङ्घर्ष पश्चात प्राप्त लोकतन्त्रलाई आकार दिने कार्यलाई नै नेपालले जारी राख्दै गर्दा सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्ने बारे नेपाल सरकार र नेपाली जनताले पनि समर्थक संवाद गर्नेछन् भन्ने आशा हामीले राखेका छौँ, अमेरिका दूतावासले यस्तो बताएको हो। दर्शक महानुभावहरू, नेपालको मामलामा अमेरिकी दूतावासले विज्ञप्ति नै जारी गर्नुलाई तपाईँहरूले कसरी लिनु भएको छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता मन्त्रीमण्डल पुनर्गठनको तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयारीमा रहेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनको तयारी थालेका छन्। उनले सरकारमा रहेका केही मन्त्रीहरूलाई हटाएर नयाँलाई समावेश गराउने गृह कार्य सुरु गरेका छन्। गत फागुन 21 गते सत्ता समीकरण बदलिएपछि वर्तमान मन्त्री परिषदमा सहभागी प्रमुख घटक नेकपा एमाले महत्त्वपूर्ण मन्त्रालय नपाएको चर्चा भइरहँदा प्रधानमन्त्री दाहालले एमालेलाई महत्त्वपूर्ण मन्त्रालय दिने तयारी गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्रीले केही दिनमै परराष्ट्र, खानेपानी र भूमि सुधार मन्त्री परिवर्तन गर्न लागेका हुन्। उक्त मन्त्रालय सम्हालेका मन्त्रीहरूलाई हटाएर मन्त्रीमण्डलमा नयाँलाई सामेल गराउने प्रधानमन्त्री दाहालको तयारी रहेको छ। हाल परराष्ट्र मन्त्री रहेका नारायण काजी श्रेष्ठलाई हटाएर उनको स्थानमा एमालेकी अञ्जला शाक्यलाई ल्याउन लागेको स्रोतले जानकारी दिएको छ। शाक्य भर्खरै राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित भएकी हुन्। सङ्खुवा सभाकी शाक्य यसअघि इजरायलको राजदूत भइसकेकी हुन्। परराष्ट्र मामिलामा जानकार मानिने शाक्यलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रहमा प्रधानमन्त्रीले परराष्ट्र मन्त्री श्रेष्ठलाई हटाएर उनको स्थानमा शाक्यलाई ल्याउने तयारी गरेका हुन्। यस्तै नेकपा एमालेका खानेपानी मन्त्री राजेन्द्र राई र भूमि सुधार मन्त्री बलराम अधिकारीलाई पनि हटाएर उनको स्थानमा अन्यलाई ल्याउने तयारी भएको बुझिएको छ। भूमि सुधार मन्त्री अधिकारीको स्थानमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र खानेपानी मन्त्री राईको स्थानमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह या आम जनता पार्टीका प्रभु शाहलाई ल्याउने तयारीमा प्रधानमन्त्री रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। सरकारमा सहभागी हुन इच्छुक रहेका सिंह र शाहमध्ये एकजनालाई मन्त्रीमण्डलमा सहभागी गराउन प्रधानमन्त्री दाहाल सकारात्मक रहेका छन्। यद्यपि दुईजना मध्ये कसलाई सामेल गराउने भन्नेमा अझै निक्र्यौली हुन नसकेको स्रोतले जानकारी दिएको छ। तर प्रधानमन्त्रीका प्रेस सहयोगी मनहरी तिमल्सिनाले मन्त्रीमण्डल पुनर्गठनको विषयमा प्रधानमन्त्रीले कुनै तयारी नगरेको बताएका छन्। उनले अहिले यसबारेमा प्रधानमन्त्रीले कुनै तयारी नगरेको दावी गरेका छन्। उनले तत्काल सरकारका मन्त्री फेरबदलको तयारीमा प्रधानमन्त्री नरहेको पनि बताएका थिए। यसैबीच यता कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ विरुद्ध प्रेसले एकबद्धता जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको इसारामा प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएको भन्दै सञ्चार माध्यमहरूले प्रेस एकबद्धता जनाएका छन्। मिडिया अलायन्स नेपाल र मिडिया सोसाइटीमा आबद्ध दैनिक पत्रिकाहरूले पहिलो पृष्ठमै तथ्य डग्दैन कलम झुक्दैन भन्दै प्रेस एकबद्धता जनाएका छन्। विशेष घटनाका बेलामा सम्पादकीय र विशेष सम्पादकीय लेख्ने ठाउँमा पत्रिकाहरूले बुधबार प्रेस एकबद्धता जनाएका छन्। त्यस्तै दैनिक पत्रिकाहरूले पहिलो पृष्ठमै अध्यक्ष सिरोहिया पक्राउ घटनालाई प्रमुखताका साथ छापेका छन्। Annapurna Post, Himalayan Times, Rajdhani Nepal Samachar Patra, Madhyahna Dainik Aarthik Abhiyan, Dainik Prabhav, Dainik the Himalayan Times, Angrezi Dainik लगायतका पहिलो पृष्ठमा प्रेस एकबद्धता जनाउने सामग्री छापिएका छन्। अन्नपूर्ण पोस्टले कान्तिपुर मिडियाका ग्रुप अध्यक्ष कैलाश सिरोहियाले प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएको भन्दै बुधबारको कभर स्टोरी बनाएको छ। अन्नपूर्णले पहिलो पृष्ठमा प्रतिशोधपूर्ण पक्राउ, सहकारी ठगीमा गृहमन्त्रीको संलग्नताबारे निरन्तर लेखिएको कान्तिपुरका अध्यक्ष सिरोही कार्यकक्षबाट गिरफ्तार शीर्षकमा आजको कभर स्टोरी पनि लेखेको छ। हिमालयन टाइम्स दैनिकले पहिलो पृष्ठमा कान्तिपुरकामा अध्यक्ष सिरोहिया कार्यकक्षबाटै पक्राउ, लोकतन्त्र अधिनायक बाधामा परिणत भएको प्रतिक्रिया शीर्षकमा समाचार छापेको थियो। त्यस्तै हिमालयन टाइम्सले पृष्ठ 6 मा प्रेस विरोधी सरकार विरुद्ध शीर्षकमा विशेष सम्पादकीय भन्दै कालो पोतेको छ। दर्शकबिन, तर यी पत्रिकाहरूले कैलाश सिरोहिया विदेशी नागरिक हुन् तर नेपालको नागरिकलाई अपचलन गरेको तथा रङ तरिकाले प्रयोग गरेको भनेर अदालतले अनुसन्धान गर्नु भनेर दिएको आदेशलाई भने बेवास्ता गरेका छन्।
दर्शकबिन, यसैबीच यता सिरोयाको गिरफ्तारी सुनेर अचम्मित र दुखित छु भन्दै माधव कुमार नेपालको रुवावासी भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको गिरफ्तारले भर्सना गरेका छन्। एकीकृत समाजवादी पार्टीको कार्यक्रममा सहभागी हुन सप्तरी आएका अध्यक्ष माधव कुमार नेपालले बुधबार राजविराजमा पत्रकारहरूसँग कुराकानी गर्दै सिरोयाको गिरफ्तारीबारे सुनेर आफू अचम्मित र दुखित भएको बताएका छन्। यो कुरा सुनेर अचम्मित भएको छु र दुखी पनि लागेको छ। यो कस्तो देश भयो? पूर्व प्रधानमन्त्री नेपालले भने स्वच्छ मिडिया, राम्रो मिडिया चलाए बापत दण्ड के हो, उनले प्रश्न गर्दै भनेका छन्। कुनै बदलाको भावले यो भएको हो कि बुझ्न सकेको छैन। उनले सिरोया जनकपुरका बासिन्दा भएको सबैलाई थाहा भएको उल्लेख गर्दै उनका पुर्खा पनि त्यहीँ बस्दै आएको सुनाएका छन्। सिरोयालाई नेपालको नागरिक हो कि होइन भन्नेमा नै गिरफ्तार गर्नु अत्यन्तै निन्दनीय भएको बताइएको छ। नेपालले भने एउटै नम्बरको दुईवटा नागरिकता छ भने पाउनेलाई केही हुँदैन, यो प्रशासनतिर सोझिन्छ। गम्भीर अपराधमा संलग्न व्यक्तिलाई समात्नु स्वाभाविक भए पनि सिरोयाको हकमा त्यस्तो नभएको नेपालको भनाइरहेको हो। सोधपुछ गरेर सत्य तथ्य पत्ता लगाउन सकिन्छ। उहाँ सहयोग गर्न तयार नै हुनुहुन्थ्यो, तर यो गिरफ्तारी विचित्रको भएको माधव कुमार नेपालले बताएका छन्। यसबारे आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि कुरा गरेको सुनाएका छन्। प्रधानमन्त्री ज्यूसँग कुरा गर्दा गिरफ्तार हुँदैनन् भन्ठानेको थिए। नेपालले भने सिरैयाको गिरफ्तारीको एकीकृत समाजवादी पार्टीले घोर भर्सना गरेको बताएका छन्। प्रहरीले सिरैयालाई मङ्गलबार कान्तिपुरको कार्यालयबाटै पक्राउ गरेको थियो भने उनलाई धनुषा लगिएको छ। दर्शकबिन, यसैबीच यता चीन, भारत र अमेरिका बीच सन्तुलन मिलाउन सके नेपालले ऐतिहासिक फड्को मार्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चीन, अमेरिका र भारतबीच सन्तुलन मिलाएर अगाडि बढ्न सके नेपालले ऐतिहासिक फड्को मार्न सक्ने बताएका छन्। डाक्टर बाबुराम भट्टराईले राजनीति र अर्थतन्त्रको केन्द्र एसियामा सर्न लागेको बताउँदै उनले भारत र चीनका साथै विश्व शक्तिका रूपमा रहेको अमेरिका बीच पनि सन्तुलन मिलाएर अगाडि बढ्दा नेपाललाई राम्रो हुने बताएका छन्। नेपाल न्युज एजेन्सीसँगको अन्तर्वार्ताका क्रममा उनले भने चीन दोस्रोबाट पहिलो र भारत पाँचौँबाट चौथो अर्थतन्त्र बन्ने उन्मुख रहेको छ। दर्शकबिन, यसैबीच यता जलवायु परिवर्तनको असर खेपिरहेको नेपाललाई न्याय दिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनबाट नेपालले भोगिरहेको नकारात्मक असरमा न्याय पाउनुपर्ने बताएका छन्। पर्वतहरूमा जलवायु परिवर्तनले ल्याउने साझा चुनौतीहरू समाधान गर्न सहकार्य र एकता जुटाउन प्रयास गर्नुपर्ने उनले चर्चा गरेका हुन्। बुधबार काठमाडौँको चन्द्रगिरीमा आयोजित हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनले पर्वतीय देशहरूका नागरिकमा देखा परेको भयावह असरको सम्बोधन हुनुपर्ने भनेर सहभागीहरूको ध्यान आकर्षण गराएका हुन्। हामीमाथि गरिएको यो भयावह अन्यायका कारण हाम्रा देशका जनता र पर्वतीय पारिस्थितिकी प्रणाली जलवायु प्रेरित प्रकोपले गम्भीर रूपमा प्रभावित भएका छन्। उनले भने जोरदारसँग हामी न्यायको माग गर्दछौँ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको थियो। स्थानीय नेतृत्वमा विज्ञानमा आधारित पर्याप्त पूर्वानुमान योग्य र पहुँच योग्य कोष र प्राविधिकको वितरण आवश्यक भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले समान र पारदर्शी तरिकाले हानि र क्षतिको कोषको पूर्ण सञ्चालन गर्ने विषयले प्राथमिकता अपनाउनु पर्ने बताएका छन्। पहाडमा बसोबास गर्ने सबैभन्दा कमजोर महिला, युवा, बालबालिका, अपाङ्ग, जनजाति र स्थानीय समुदायलाई जलवायु कार्य कोष प्राथमिकतामा राख्न अनुरोध गर्दछौँ, प्रधानमन्त्री प्रचण्डले सम्मेलनमा बताएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई विरुद्धमा लेख्ने र बोल्ने सबैलाई मुद्दा चलाउन सुझाव दिएकी छिन्। मङ्गलबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो सुझाव दिएकी हुन्। आफू विरुद्ध बोल्ने सबैलाई मुद्दा चलाएर अन्तिम लडाईँका लागि तयार हुन उनले गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन्। तपाईँका विरुद्धमा बोल्ने लेख्ने सबैलाई मुद्दा चलाउनुहोस्, तपाईँपछि हामी फाइनल एटेम्प्ट प्रयत्न गर्नेछौँ। स्टार्टअप कान्तिपुरबाट भयो, सबैलाई मुद्दा चलाउनुहोस्, त्यति बेला फाइनल लडाईँ सुरु हुन्छ।
कहाँ पुग्छ चाहिँ त्यति बेला जनता कसको साथमा हुन्छन्, हिसाब किताब हुन्छ, उनले चेतावनी दिएकी हुन्। साथै उनले गृहमन्त्री रवि लामिछानेलाई साइजमा बस्न आग्रह गरेकी छन्। गृहमन्त्री रवि लामिछानेलाई नेत्री रामकुमारी झाँक्रीले ठगी, राज्यमाथिको विश्वासघात, परिवार र समाजमाथिको विश्वासघातमा जोडिएको पात्रका रूपमा चित्रण गर्दै ठिक ठिकै साइजमा भनेकी हुन्। गृहमन्त्री रवि लामिछानेले कान्तिपुर मिडियाका ग्रुपका अध्यक्ष कैलाश सिरोहीमाथि प्रवृत्त भाव राखेर पक्राउ गरेको पनि उनले दावी गरेकी हुन्, जसका तमाम गतिविधिहरू कानुन विपरीत छन्, ठगीका छन्। उनले भनिन्, राज्यमाथिको विश्वासघातका छन्, परिवार र समाजमाथिको विश्वासघातका छन्। ती घटनाहरू भएको व्यक्तिले ठिक ठिकै साइजमा बसेको राम्रो हुने भन्दै उनले चेतावनी दिएकै हुन्। दर्शकबिन, यसैबीच यता गण्डकीका मुख्यमन्त्री अधिकारीसँग 2 तोला सुन, श्रीमतीसँग नगद र सेयरमा 36 लाख भएको बताइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आफ्नो सम्पत्ति विवरण पेश गरेका छन्। सार्वजनिक पद धारणा गरेका व्यक्तिले 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था भ्रष्टाचार निवारण ऐनमा रहेको व्यवस्था अनुसार उनले बुझाएको सम्पत्ति विवरणको फारम गत वैशाख 14 गते मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा दर्ता भएको छ। दर्ता नम्बर 1763 रहेको उनको विवरणमा पोखरा महानगरपालिका 12मा करिब 6 आना क्षेत्रफलमा घर रहेको, हाल करिब 2 करोड रुपियाँ मूल्य पर्ने उक्त घर पैतृक सम्पत्तिको मूल्यमा रहेको उल्लेख रुपियाँमा रहेको उल्लेख गरिएको छ। पोखरा महानगरपालिका 31मा 8वटा कित्तामा पौत्रिक सम्पत्तिको रूपमा जग्गा रहेको विवरणमा लेखिएको छ। मुख्यमन्त्री अधिकारीले स्व आर्जनबाट 15 लाख नगद र 2 तोला सुन रहेको लेखेका छन्। यस्तै विभिन्न सहकारी तथा बैङ्कहरूमा 10 लाख रुपियाँ मौजुदा रहेको, गण्डकी विकास बैङ्कमा कृषि आदान आम्दानीबाट प्राप्त भएको रकमबाट 2497 कित्ता सेयर रहेको उल्लेख गरेका छन्। यसैबीच सुनिल पाण्डे लगायतबाट 35 लाख ऋण लिएकोमा 10 लाख रुपियाँ अघिल्लो वर्षमा तिरेको, स्कर्पियो गाडी बिक्री गरेर ऋण तिरेको, 44 लाख रुपियाँ प्रभु बैङ्कबाट लिएको र 80 लाखमा घटाइएको पनि मुख्यमन्त्री अधिकारीले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। दर्शकबिन, यता भने सम्पत्ति विवरण बुझाउँदा सहकारीमा बचत 2 लाख हुनुपर्नेमा 20 लाख भएछ भन्दै मन्त्री शर्माले बताएकी छन्। सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले सहकारीको खातामा आफ्नो 2 लाख रुपियाँ मात्रै बचत रहेको बताएकी छन्। सम्पत्ति विवरण बुझाउँदा भुलवश सहकारीमा 20 लाख रुपियाँ बचत रहेको उल्लेख भएको भन्दै उनले उक्त स्पष्टीकरण दिएकी हुन्। सरकारले मङ्गलबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। मन्त्री शर्माको सम्पत्ति विवरणमा क्यारिना ऋण तथा बचत सहकारी संस्था आफूहरूसँग 20 लाख रहेको उल्लेख थियो। मन्त्री शर्माले 20 लाख नभई 2 लाख मात्रै बचत रहेको बताएकी छन्। विवरण टिप्ने क्रममा एउटा शून्य अङ्क बढी टिपाई भएको हुनाले यस्तो स्पष्टीकरण दिन परेको उनले बताएकी छन्। सो सहकारीमा मेरो 1 लाख सेयर रकम र सो बराबर नियमित बचत गरी करिब 2 लाख रहेको हुनुपर्नेमा एउटा जिरो बढी टाइप हुन गई प्राविधिक त्रुटिका कारण 20 लाख लेखिन पुगेकाले सो विवरणमा त्रुटि रहेको स्पष्ट पार्न चाहन्छु, उनले स्पष्ट पारेकी छिन्। शर्माले सम्पत्ति विवरणमा कृष्ण ध्वज खड्काको नाममा किर्तिपुर नगरपालिका वडा नम्बर 7मा 6 आना जग्गा र 2.5 तोलाको घर समेत रहेको उल्लेख गरेका छिन्। प्युठानमा कृष्ण ध्वज खड्का, हरि खड्का र भवान सिंह खड्काका नाममा पौत्रिक सम्पत्ति रहेको उल्लेख गरेकी छिन्। सुन 6 तोला र 2 तोला चाँदी रहेको र त्यो पौत्रिक तथा उपहारबाट प्राप्त भएको उनको भनाइरहेको छ। मन्त्री शर्माको नाममा राष्ट्रिय वाणिज्य बैङ्कमा 1,50,000 र एभरेस्ट बैङ्कमा 28,000 रहेको उल्लेख गरेकी छिन्। उनले आफू, श्रीमान र छोरीहरूका नाममा 1500 कित्ता सेयर रहेको उल्लेख गरेका छन्। 65 लाख ऋण लिएको, 2077 साउनमा 36 लाखमा कार किनेको पनि उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको 3 दिने झापा बसाइ हुनेछ। बासँग बालबालिकादेखि कपडा उद्योग उद्घाटन समेत हुने बताइएको छ। हिजो झापा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पूर्व पश्चिम एसियन हाइवेको पूर्वी खण्ड शिलान्यास गर्दैछन्। अध्यक्ष ओलीले बिहान 11 बजे कमल गाउँपालिकाको पाँडा जुगीमा हाइवेको शिलान्यास गर्ने कार्यक्रम रहेको एमाले झापाका सचिव तुलसी कार्कीले जानकारी दिएका छन्। 2 लेनको पूर्व पश्चिम राजमार्गलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 4 लेन बनाउने काम अध्यक्ष ओली प्रधानमन्त्री भएका बेला सुरु गरिएको थियो। आज शिलान्यास हुने काँकडभिट्टा लौकही खण्ड 95 किलोमिटर रहेको छ। यो सडक खण्ड एसियाली विकास बैङ्कको सहयोगमा आगामी 3 वर्षमा सम्पन्न हुने गरी निर्माण सुरु भएको हो। शिलान्यास कार्यक्रममा उपप्रधान तथा भौतिक मन्त्री रघुवीर महासेठ पनि झापा जाँदैछन्। अध्यक्ष ओलीले आजै झापा क्षेत्र नम्बर 4 को शिवगञ्ज मदगास खण्डको कन्कै पुलको पनि शिलान्यास गरी कार्यक्रम रहेको छ। दिउँसो 1 बजे यो पुलको शिलान्यास भएको बताइएको छ। अध्यक्ष ओलीले आज आफ्नो क्षेत्र गौरीगञ्ज स्थित चर्चित कपडा उद्योग केटिएम सिटी उद्योगको उद्घाटन गर्ने पनि कार्यक्रम रहेको छ। अध्यक्ष ओलीले भोलि नेकपा एमाले दमक नगर कमिटिको अधिवेशनमा उद्घाटन गर्नेछन् भने भोलि नै मोरङको सुन्दर हरैचैया नगरपालिकामा एक सडकको शिलान्यास गरेर सुनसरीमा निजी क्षेत्रबाट खोलिएको अस्पताल उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको छ। हिजो विराटनगर हुँदै गृह जिल्ला झापा पुगेका ओली बाससँग बालबालिका कार्यक्रममा सहभागी भएका हुन्। उनले सामाजिक सञ्जालमा श्रीमती राधिकासँगै झापा घरमा रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता कान्तिपुरका प्रकाशक कैलाश सिरोहीलाई मंगलबार कार्यकक्षबाटै पक्राउ गरिएकोमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूले आपत्ति जनाएका छन्। यो सँगै प्रधानमन्त्री प्रचण्डलाई ध्यान आकर्षण दिएका छन्। उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई बुधबार एक पत्र लेख्दै राज्यले सिर्जना गरेको त्राससँग कुनै सम्झौता नगर्न समेत चेतावनी दिएका छन्। सिरोहीले कानुन विपरीत काम गरेको भए तोके बमोजिम सजाय भोग्नुपर्ने भन्दै सम्पादकहरूले त्यसका लागि आफूहरू तयार रहेको भनी सिरोहिया स्वयंले समेत भनेको अवस्थामा पनि गिरफ्तारीको बाटोमा राज्य किन लाग्यो भनी प्रश्न उठाएका हुन्। जुन परिस्थितिमा जस्तो आरोप लगाएर जसरी कैलाश सिरोहीलाई गिरफ्तार गरियो त्यसले गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। कुनै पनि सञ्चार गृहमन्त्री प्रहरी प्रवेश गरी पक्राउ गरिएको घटनालाई हामीले प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएका छौँ, सम्पादकहरूको वक्तव्यमा उल्लेख छ। नेपाल सञ्चार जगतमा लामो समयदेखि काम गरिरहेका हामी सम्पादकहरू प्रेस स्वतन्त्रता, कानुनको शासन र आफ्नो जिम्मेवारीप्रति सचेत छौँ र यसको रक्षा गर्न र आफ्नो जिम्मेवारी पूरा गर्न कुनै सम्झौता गर्ने छैनौँ भन्ने पनि प्रश्न पार्न चाहन्छौँ। सम्पादकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 5 बुँदे संयुक्त पत्र दिँदै चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता अभिनेत्री मनिषा कोइराला र बेलायती प्रधानमन्त्री ऋषि सुनक बीच भेटवार्ता भएको छ। यसैबीच चर्चित बलिउड निर्देशक सञ्जय लीला भन्सालीको नेटफ्लिक्स सिरिज हिरामण्डीले राम्रै प्रशंसा बटुलिरहेको छ। यही सिरिज हिरामण्डीबाट अभिनेत्री मनिषा कोइराला यति बेला चर्चामा रहेकी छन्। सिरिजमा उनले मल्लिका जानको चरित्र निर्वाह गरेकी छिन्। यसैबीच स्ट्रिम सुरु भए यता यसको विश्वव्यापी चर्चा रहेको छ। हिरामण्डीमा गरेका उम्दा अभियानका कारण विश्वका ठूला कार्यक्रममा उपस्थित हुन भ्याइ नभ्याइ छ। यही सिलसिलामा अभिनेत्री कोइराला यति बेला लन्डनमा छिन्। मङ्गलबार उनको भेट बेलायती प्रधानमन्त्री ऋषि सुनकसँग भएको छ। नेपाल र बेलायत बीचको मैत्रीपूर्ण सम्बन्धको 100औं वर्षगाँठ मनाउन बेलायती प्रधानमन्त्रीको लन्डन कार्यालय 10 डाउनिङ स्ट्रिटमा सुनाकले समारोह आयोजना गरेका थिए। समारोहमा नेपाली राजदूत ज्ञानचन्द्र आचार्यदेखि बेलायती स्थित नेपाली ड्यास्पोराको उपस्थित रहेको थियो। अतिथि बनेर मनिषा पनि टेन्ट डाउनिङ स्ट्रिट पुगेकी थिइन्। प्राप्त तस्बिरमा प्रधानमन्त्री सुनक र मनिषालाई क्याजुअल रूपमा गफगाफ गरेको देखिन सकिन्छ। मनिषा स्वयंले इन्स्टाग्रामबाट सुनकसँगको भेटका तस्बिर र भेटमा भएको गफगाफबारे कुरा प्रष्ट लेखेकी छिन्। प्रधानमन्त्री सुनकबारे नेपालबारे सुन्न पाउँदा आफूलाई खुसी लागेको उनको भनाइरहेको छ। अनौपचारिक संवादमा प्रधानमन्त्री सुनकबाट आफूले सगरमाथा आदर्श शिविरमा पदयात्राका लागि निम्तो गरेको म समेत मनिषाले उल्लेख गरेकै छन्। समारोहमा उपस्थित धेरै जसले हिरामण्डी सिरिज हेरेको र यो थाहा पाएपछि आफूहरू उत्साहित भएको पनि मनिषाले उल्लेख गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता कैलाश सिरोहीलाई पक्राउ गर्नु कानुनी राज्यको उपहास भएको पूर्व गृहमन्त्री भीम रावलले बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री भीम रावलले गृहमन्त्री रवि लामिछानेसँग कानुन विपरीत दुई नागरिकता र राहदानी लिएकोमा कारबाही नगरेको प्रसङ्ग उल्लेख गर्दै कान्तिपुर पब्लिकेसन लिमिटेडका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ पुर्जी तथा पक्राउ गरिनु कानुनी राज्यको उपहास भएको पूर्व गृहमन्त्री समेत रहेका नेता भीम रावलले बताएका छन्। गृहमन्त्री रवि लामिछानेसँग नेपालको कानुन विपरीत विदेशीको समेत गरी दुई नागरिकता र राहदानी हुँदा केही कारवाही नगर्ने, तर कैलाश सिरोहीलाई दुईवटा नागरिकतामा विवरण फरक परेको भनी कार्यकक्षबाट पक्रेर रातारात धनुषा लाने उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। भीम रावलले सामाजिक सञ्जाल एक्समा लेखेका छन् कि मन्त्री र अरूका लागि फरक फरक कानुन छ र कानुनी राज्यको उपवास उनले भनेका छन्। कान्तिपुर मिडियाका ग्रुपका अध्यक्ष सिरोहीलाई जिल्ला प्रशासनले दिएको नागरिकताको नम्बर अर्को व्यक्तिसँग मिलेको बहानामा मङ्गलबार कार्यकक्षबाट गिरफ्तार गरिएको हो। स्वतन्त्र प्रेसको कार्यालयमा राज्यका सुरक्षा निकाय प्रवेश नगर्ने लोकतान्त्रिक अभ्यासलाई कुल्चिँदै काम गरिरहेका बेलामा अध्यक्ष सिरोहीलाई पक्राउ गर्न प्रहरीको टोली कान्तिपुर कार्यालयको 8औं तल्लाको कार्यकक्षमा पुगेको थियो भन्दै उनले आक्रोशित पोखेका छन्। दर्शकबिन यसैबीच यता आन्दोलनका लागि नेपाली काङ्ग्रेसले उपत्यकाका 15 निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि खटाउने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहकारी पीडितको मुद्दा लिएर सडकमा उत्रिने घोषणा गरेको छ। बुधबार बसेको काङ्ग्रेस केन्द्रीय समिति र पार्टीको संसदीय दलको संयुक्त बैठकले सहकारी पीडितहरूको मुद्दा लिएर सडकमा उत्रिने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसले आगामी आइतबार काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिएका छन्। सहकारी ठगीको आरोप लागेका गृहमन्त्रीमाथि संसदीय छानबिनको माग गर्दै सदन अवरुद्ध गरेको नेपाली काङ्ग्रेसले काठमाडौँ केन्द्रित आन्दोलनका लागि उपत्यकाका 15 निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि खटाउने उनले जानकारी दिएका छन्। आन्दोलनमा बढीभन्दा बढी जनसहभागिता गराउनका लागि काठमाडौँ, ललितपुर र भक्तपुरका 15वटै निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि खटाइने बारे छलफल भएको छ, सदस्य शिवाकोटीले भनेका हुन्। यसैबीच काङ्ग्रेसले आफ्नो निर्णयमा सहकारीका बचतकर्ताहरूको बचत फिर्ता र ठगी संलग्नमाथि कारबाहीको माग गरेको छ। उसले नेपाली काङ्ग्रेसमाथि सदनमा गृहमन्त्रीले लगाएको गम्भीर आरोपमाथि छानबिन गरी दोषमाथि कारबाहीको माग गर्दै आएको छ। आन्दोलनका लागि अन्ततः गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्ने र निकै कडा आन्दोलन गर्ने काङ्ग्रेसले घोषणा गरेको छ। दर्शकबिन यसैबीच यता विकल पौडेल विरुद्ध अर्को भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अस्वाभाविक जीवनशैलीका साथै आर्जन समेत देखिएको भन्दै आयोगले बुधबार अर्को मुद्दा दायर गरेको हो। अख्तियारले पौडेलमाथि 62 करोड रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरी सिङ्गापुर र अमेरिकामा समेत रकम लुकाएको दावी अभियोग पत्रमा गरेको छ। सुरक्षण मुद्रण केन्द्रमा भ्रष्टाचार भएको भन्दै मङ्गलबार मात्रै विशेष अदालतले उनलाई भ्रष्टाचारी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उनीमाथि 25 करोड 47 लाख बिको असुल्नुपर्ने र त्यति नै रकम जरिमाना गर्नुपर्ने फैसला गरेको थियो। विकल पौडेल विरुद्धका थप 2 मुद्दा विशेष अदालतमा विचाराधीन छन्। अख्तियारले उनीमाथि झुटा विवरण पेश गरी सरकारी पदमा पुगेको आरोपमा र सुरक्षण मुद्रण केन्द्रमा अनावश्यक सामान खरिद गरेको आरोपमा दायर गरेको मुद्दा विचाराधीनमा रहेका छन्। दर्शकबिन यसैबीच यता वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भन्ने प्रलोभनमा पारी रकम ठगी गरेको अभियोगमा 3 जनालाई सोमबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कैलाली भजनी गाउँपालिका 1 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 1 बस्ने 36 वर्षीय विशाल हमाल, काठमाडौँ महानगरपालिकाका 7 चाबेल बस्ने 31 वर्षीय प्रशान्त पण्डित र सप्तरी कैलाली गाउँपालिका 3 घर भई काठमाडौँ महानगरपालिका 32 तिनकुने बस्ने 45 वर्षीय शैलेश कुमार झा रहेका छन्। पक्राउमध्ये विशालले अमेरिका पठाइदिन्छु भन्दै 2 जना पीडितहरूबाट 16,70,000 रुपियाँ, प्रशान्तले अस्ट्रेलिया पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 8 लाख रुपियाँ र शैलेशले युके पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 5,40,000 रुपियाँ ठगी गरेको खुल्न आएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मेन भवनबाट खटिएको प्रहरीले विशाललाई काठमाडौँ लाजिमपाट, प्रशान्तलाई काठमाडौँ बजारबाट र शैलेशलाई काठमाडौँ तिनकुनेबाट पक्राउ गरिएको बताइएको छ। उनीहरूलाई थप अनुसन्धान गर्न तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको हो। दर्शकबिन यसैबीच यता शेयर बजारको चौथो दिन 5.5 अर्बको कारोबार भएको छ। दुई कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। साताको चौथो कारोबारको दिन पनि शेयर बजारमा उत्साह छाएको छ। नेप्सेको दोहोरो अङ्कको वृद्धि र 5 अर्बको कारोबार पारले बुधबार पनि निरन्तरता पाएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार 5 अर्ब 68 करोड रुपियाँको सेयर कारोबार भएको छ। यसअघि मङ्गलबार 5 अर्ब 20 करोड, सोमबार 5 अर्ब 58 करोड र आइतबार 5 अर्ब 25 करोडको कारोबार भएको थियो। मौद्रिक समीक्षापछि निरन्तर बजार बढिरहेको छ भने कारोबार रकम पनि उत्साहजनक रूपमा वृद्धि हुन थालेको छ। आज दोहोरो अङ्कले बढे तापनि 161 कम्पनीको सेयर मूल्य घटेको छ। 81वटाको बढ्दा 5वटाको अघिल्लो मूल्यमै कारोबार भएको छ। आज धेरै कमाउनेमा सामुदायिक लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरका लगानीकर्ताहरू रहेका छन्। दुवै कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ भने लगानीकर्ताले आज 8.05% सम्म गुमाएका छन्। सर्वाधिक कारोबारमा नेरुडे मिरमिरे लघुवित्त अगाडि छ। कम्पनीको 24 करोड रुपियाँको कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत आज सेयर बजारमा उछाल छाएको हो। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले कैलाश सिरोहीलाई पक्राउ गरेको बारे तपाईहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रवि लामिछानेले के आफ्नै प्रति आफूले प्रतिशोध साझेर साँच्चै कैलाश सिरोहीलाई पक्राउ गरेका हुन् या नागरिकता कृत्य गरेको आरोपमा उनले पक्राउ गर्न लगाएका हुन् या यसबारे तपाईहरूको मनमा धारणा के रहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। स्वतन्त्र प्रेस स्वतन्त्रतामाथिको यो धावा हो या साँच्चीकै नेपालमा कानुनी राज्यको उपवास भएको हो त तपाईहरूले के भन्न चाहनुहुन्छ? अधिकांश नेता सङ्घ संस्थाहरूले गृहमन्त्री रवि लामिछानेमाथि गम्भीर आरोप लगाउँदै गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेको भनेका छन्। यसबारे तपाईहरूले कमेन्ट बक्समा गई केही सुझाव सल्लाह भए कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, कैलाश सिरोहीलाई 3 दिन अदालतले थुनामा राख्न आदेश दिएको छ। यसबारे पनि अदालतबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेसले सडक आन्दोलन आइतबारदेखि चर्काउने घोषणाबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।